नमस्कार। जनता टेलिभिजनमा कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूसँग आइसकेकी छु प्रत्यक्ष कुराकानी गर्नको लागि। हिजो अस्ति झन् अस्ति झैँ आज पनि हामी एकजना अतिथि लिएर आएका छौँ। उहाँसँग तपाईँ यदि कुरा गर्न चाहनुहुन्छ, केही प्रश्नहरू राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। होइन, म त जनता टेलिभिजनको कार्यक्रम लोकमालामा कुरा मात्रै गर्छु भने पनि ठिकै छ, तपाईँले हामीलाई प्रत्यक्ष फोन पनि गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर यस प्रकार रहेको छ, 4107006, 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। स्क्रिनमा पनि आइरहेको छ है, टेलिभिजनमा पनि निहाल्नुहोला। सोही नम्बर तपाईँले नोट गर्न सक्नुहुनेछ र हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग विगत धेरै वर्षदेखि उहाँले तीजका गीतहरू गर्दै आइरहनु भएको छ, तर अरू गीतहरूभन्दा फरक धारमा उहाँ हिँडिराख्नु भएको छ। कहिले सन्देशमूलक गीत लिएर आउनुहुन्छ, कहिले त्यही सन्देशमूलक गीतलाई पनि कमेडी पारामा, हास्य पारामा चाहिँ उहाँले अगाडि लिएर आउनुहुन्छ। र यो वर्ष उहाँको धेरै गीत आएको छ र धेरै गीतहरू चर्चामा पनि छन्। अब युट्युबकै कुरा गर्ने हो भने पनि 10 लाखभन्दा माथिले हेर्नु भएको छ यसै वर्षको उहाँको तीजको गीत पनि। थुप्रै गीत आफ्नो आवाज, आफ्नो लय, शब्द र अरूको लगानीमा भए तापनि उहाँले धेरै गीतमा यसपालि अभिनय पनि गर्नुभएको छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हुनुहुन्छ हामीसँग चर्चित सर्जक, वरिष्ठ सर्जक हुनुहुन्छ, किनभने विगत धेरै वर्षदेखि उहाँ लोक क्षेत्रमा नै हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र धेरै समयसम्म उहाँ सञ्चार माध्यममा हुनुहुन्थ्यो र अहिले टेलिभिजनमा पनि उहाँ एकदमै राम्रो कार्यक्रम पनि चलाउनुहुन्छ। आज हुनुहुन्छ हाम्रो साथमा रेशम सापकोटा, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
एक्लै हाँस्दै हुनुहुन्थ्यो, मैले कुरा गरिरहेको थिएँ।
ठिक छ।
ठिक छ। यहाँ त अहिले जुन मैले यो पोसाकमा यहाँलाई देखिरहेकी छु, अर्को टेलिभिजनमा यहाँलाई हेर्दाखेरि म त घरिघरि झुक्किन्छु पनि। टक्क लाली पाउडर लाएर होइन, फुल लगाएर, के भनिन्छ, बागलुङतिर चल्ने यो पोसाक हो यहाँले लगाउनु भएको?
यो एउटा बुढा घरे कान्छु भन्ने एउटा टाइटलमा छ, त्यो म्युजिकल प्रोग्राम हो। त्यसको स्पेसल भाषिक बागलुङमै चल्ने हो त्यो। बागलुङमा पनि एउटा चाहिँ तपाईँको यङ जेनेरेसन र जुन पहिलाको पुस्ता र नयाँ पुस्ताको बिचको ककटेल छ, त्यसलाई चाहिँ दौरा सुरुवाल र अनि राउन्ड ह्याट लगाएर मिक्स गरिएको छ। गाउँको ठिटो, लेखाली ठिटो, ऊ अननोन पर्सन।
हजुर।
त्यसलाई मात्र यति थाहा छ, जिन्दगी सरस बनाउनको लागि गीत सङ्गीतको खाँचो छ।
जीवनमा के के गर्न मन लाग्छ यहाँलाई? धेरै काम गरिसक्नु भएको छ त है। म्युजिक भिडियो निर्माण पनि गर्नु भएको छ, निर्देशक पनि बन्नु भएको छ।
एकदम। मलाई के लाग्छ भने बहिनी, वास्तवमा हामीले जे जानिन्छ, जानेका चिजहरू प्रस्तुत गर्नुपर्छ।
अझै के के जान्नु भएको छ? अब के के आउँदैछ यहाँको यो के के रूपहरू आउँदैछन् क्या?
म अब लामो समयसम्म रेडियो नेपालमा पनि प्रोग्राम चलाएँ। धेरै त्यतिखेर श्रोताहरू हुनुहुन्थ्यो। पछिल्लो समयमा आएर टेलिभिजनका दर्शकहरू हुनुभयो। मैले भर्सक भएसम्म हाम्रो समाजमा रहेका त्यस्ता पर्सनहरू जो लुकेका छन्, त्यस्ता पर्सनहरूलाई एक्सपोज गर्ने सोचमा भएको हुनाले भइराखेको त अब 100मा 100 छ, 101 भनिदिउँ भन्ने मेरो सोच। फरक धारको गीत।
यहाँ अग्रज हुनुहुन्छ, त्यो कारणले पनि यहाँलाई कसैले पनि कुरा उठाएर गाली गलौज आलोचनाहरू गरिराख्नु भएको छैन, अग्रज हुनुहुन्छ भनेर। तर अहिले पछिल्लो समयको भिडियो हेर्दाखेरि, तीजका गीतहरू हेर्दाखेरि सबै गीतहरू कमेडी पारामा बनाउनु भएको छ। गाली र आलोचना त यहाँलाई पनि गर्नुपर्छ कि जस्तो लाग्छ।
एकदम आज स्वीकार छ। बहिनीको गाली कति खान्छु आज?
म त गाली गर्दिनँ, म त सबैलाई माया गर्ने मान्छे हो होइन। तर यस वर्षको भिडियो सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ मैले कुरा गरेको हो।
जहाँसम्म लाग्छ, अहिले 11,62,000 क्रस भयो वृद्धाश्रम।
हजुर।
एक महिनाको पिरियड भयो। त्यसले सबैको हाई हाई पाएको छु मैले। वास्तवमा एउटा त्यहाँ कमेन्ट छ मेरो उमा, वास्तवमा चाहिँ त्यो कमेन्ट हेर्नु पर्दाखेरि म त्यतिखेर त्यो गीतलाई मैले सफल मानेको हुँ। चाहे जतिसुकै भ्युवर पाओस् त्यो अलग कुरा हो। त्यहाँ एउटा स्ट्याटस छ, धेरै मध्ये एउटा स्ट्याटस छ, एकजना साथीले लेख्नु भएको छ, म आमासँग छुट्टिएर हिँडेको 7 वर्ष भयो, यो गीत सुनेपछि त्यो बिचमा धेरैले धेरै भने जन्मदिने आमा बाउले कहिले पनि आफ्नो सन्तानप्रति नकारात्मक हुँदैनन्, उनीहरूले सधैँभरि आफ्नो सन्तानको लागि भलो चाहन्छन्, तेरो सोचाइ अन्यथा हो भनेर भनेको थिएँ। कसैले मेरो माइन्ड डाइभर्ट गर्न सकेका थिएन। तर मैले यो गीत जब आयो मैले हेरेँ, त्यसै पहिलोचोटि 7 वर्षको अन्तरालमा पहिलोचोटि आमालाई गएर ढोगेँ भनेर भन्नुभयो। म सफल नै।
मैले वृद्ध आश्रमको आलोचना गर्न चाहिनँ नि। वृद्ध आश्रम त तपाईँले वृद्ध आश्रमसँग सम्बन्धित रहेर गीत तयार गर्नुभएको छ।
यो वास्तवमा एकदम बहिनी भन्नुपर्दा मलाई वास्तवमा लाग्छ त्यो बहिनीको नाति पनातिले हेर्ने गीत हो, मेरो नाति पनातिले हेर्ने गीत हो।
ती कमेन्टहरू पनि पढेको छु मैले। अहिले नाति पनाति
किन भनेदेखि हाम्रो पुस्ताको लागि यो त गीत।
हजुर हजुर, पुस्ता हस्तान्तरण हजुर, म यो गीतलाई कहिले पनि गाली गर्दिनँ, किनभने हामीले यही गीतको कमेन्टमा गएर हेर्नु पर्दाखेरि पनि हो यस्तो गीत आउनुपर्छ, यस्तो गीत गर्नुपर्छ, धेरै माया गर्नुभएको छ तपाईँलाई, देश विदेशमा रहने छोराहरूले धेरै माया गर्नुभएको छ।
पुस्ता हस्तान्तरण हो, मैले भन्न खोजेको यो हो।
यसपछिका गीत जुन भैँसी पाल्ने कुरा, जुन ड्राइभर र खलासीका कुरा, यहाँले महिलालाई पनि खलासी बनाइदिनु भएको छ, घरि ड्राइभर बनाइदिनु भएको छ, कमेडी पारामा आफै गइरहनु भएको छ नि त। यो वृद्ध आश्रम अलिकति सुन्छौँ, त्यसपछि फेरि म यो कुरालाई उठाउँछु, म्युजिक भिडियो राख्छौँ एउटा, अलिकति सुनाउनुहोस्।
सुनौँ। त्यहाँ धेरै दर्शकहरूले सुनि पनि सक्नु भएको छ। एउटा के हुन्छ भनेदेखि अब आमा बिरामी, सधैँभरि आमाले छोरालाई माया गरेकी छन् सानैदेखि। जब चाहिँ ऊ 2 वर्षको भयो, बाउ बित्नुभयो, टुहुरो छोरालाई उनले पालेर आफ्नो बैंस खेर हालेकी थिइन्। आज चाहिँ बुहारी ल्याएपछि मैले चाहिँ छोराको जिन्दगीमा अरू बढी चाहिँ सरसता आउँछ, हरियाली छाउँछ, हाम्रो परिवारमा एउटा रौनक आउँछ भन्ने जुन एउटा सोच बनाएकी थिइन्। तर त्यहाँनिर के छ भने वास्तवमा महिला पुरुषद्वारा शोषित हुन्छन् भन्ने मूल्य र मान्यताभन्दा अलिकति पर छ। महिला महिलाबाट नै शोषित पनि छन् समाजमा भन्ने कुरालाई उद्धृत गरिएको छ। सानो अंश छ त्यहाँ। अब उनले चाहिँ कि आमालाई रोज कि चाहिँ मलाई रोज, सधैँभरि आमा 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 भनेर हिँड्दाखेरि म इरिटेट भइसकेँ भनेर बुहारीले भनिसकेपछि छोराले एउटा उत्तर दिन्छ। हे हे कति मूर्ख होस्, ए कति मूर्ख होस्, बिचारी आमाको छैन कुनै दोष, घर मात्रै भडाउने कस्ती नारी होस्। थेको छ है। हे तँलाई पनि बुढेस लाउला छोरो तैँले पाकी छेस, तँलाई पनि बुढेस लाउला छोरो तैँले पाकी छेस, तँलाई पनि बुहारीले खेदे लाउला ठेस। ए कति मूर्ख होस्, बिचरी आमाको छैन कुनै दोष, घर मात्रै भडाउने कस्ती नारी होस्, ए घर मात्रै भडाउने कस्ती नारी होस्।
अब कुरा मलाई गर्न मन लाग्थ्यो, त्योभन्दा पहिला भिडियो हेर्छौँ।
ठिक छ।
यसै गीतको सन्दर्भमा पनि म चर्चा गर्छु। आज म तपाईँसँग धेरै कुरा गर्छु, एकदमै धेरै प्रश्नहरू छन् ममा।
एकदम
अब हाम्रो दर्शक महानुभावहरूले कतिखेर फोन गर्नुहुन्छ र कतिखेर प्रश्न ओइराउनुहुन्छ त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँले ओइराउनु भएन भने म छु है आज, तर कार्यक्रम हेरेर बस्नुहोला र हामीलाई प्रत्यक्ष फोन पनि गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ जनता टेलिभिजनमा। कार्यक्रम लोकमालामा रेशम सापकोटा आउनुभएको छ। आजको बसाइमा उहाँले विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि धेरै तीजका गीतहरू लिएर आउनुभएको छ। हामी यसै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। 410 7006, 410 7006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ।
तीजको एउटा रौनक छाउन थाल्यो त्यसपछि पठाएको।
रौनक छाउन थाल्यो भनेर कुन सन्दर्भमा भन्ने, कार्यक्रम सुरु भएपछि भन्ने कि अरूले पनि हालिरहेछ ठिकै छ म पनि पठाइदिन्छु युट्युबमा भनेर?
होइन, तीजका गीतहरू जब स्टुडियोमा सुरु भए
हजुर,
त्यसपछि सुटिङ मान्छेहरूका सुरु हुन थाले। अनि त्यसपछि तीजका गीत सुटिङ कहिले हुन्छ बाबु भन्न थाले। अब बुवा आमाहरू हुनुहुन्छ। अनि त्यसपछि भएपछि अनि सुरु भएछ क्या हो भनेर पहिलो कुरो। दोस्रो कुरो यो बिल्कुलै तिज जस्तो पनि नभएको हुनाले, एउटा सोसल इस्यु सामाजिक परिवेशमा घटेको घटना भएको हुनाले खास फरक पर्दैन होला कि भन्ने मानेमा मैले चाहिँ ल्याएको। 1 महिना भयो।
असार कति कति पठाउनु भएको थियो?
असार
7-8 गते हो।
10-11 होला अन्दाजी है।
मैले हेरिरहेको थिएँ, अलि अगाडि नै पठाउनु भएछ भने ठिकै छ। समसामयिक गीत पनि हो यो, सन्देशमूलक गीत पनि हो यो, होइन?
हो, सन्देशमूलक गीत हो,
तीजकै गीत हो यो भनेर पनि हामी भन्दैनौँ, किनभने सधैँ चल्ने गीत हो यो, सबैको घरमा घट्ने घटना हुन्, होइन?
एकदम एकदम। हजुर हजुर
यसलाई यथार्थ बनाएर चाहिँ यहाँले तयार गर्नुभएको छ र साथसाथै यो वर्ष यहाँले अरूको लागि पनि गीत तयार गर्नुभएको छ।
हजुर हजुर।
म्युजिक भिडियोमा खुब अभिनय गर्नुभएको छ है, कहिले के भनेर कहिले के भनेर।
रहर लाग्यो।
यसपालि रेशम सापकोटा सरलाई गीत बनाउन दिनु पर्यो भनेर भन्न आउनेको लर्को धेरै लागेको थियो कि म गरिदिन्छु नि त बहिनी तपाईँको गीत भनेर आफैले नै पहल गर्नुभएको थियो?
बहिनीलाई त्यस्तो लाग्छ?
मलाई लाग्दैन। यहाँको गीत धेरै चलिरहेको छ, त्यो कारणले खोज्न धेरै, किन मै त खोज्न आएको छु तपाईँसँग गीत, होइन?
हो,
अरू साथीहरू।
अहिले कुरा गर्छौँ त्यस। यस्तो हो बहिनी, खास कस्तो हो भने अब पहिलेदेखि पोहोर साल भन्नुभएको थियो उहाँ बहिनीहरूले, अनि पोहोर साल मैले खास दुईवटा गीत निकालेँ।
हजुर।
धेरै गर्दा नि त्यसलाई मलजल पुग्दैन। अब बनाएका सिर्जनाहरूलाई एउटा कालजयी बनाउनु ठुलो कुरो हो, रेकर्ड गर्नु र सुटिङ गर्नु मात्र ठुलो कुरो पनि होइन। त्यो कारणले गर्दाखेरि पोहोर मैले चाहिँ खास मानसिक रूपमा तयार भइनँ। अनि यसपालि चाहिँ उहाँहरूले पहिल्यैबाट भन्नुभएको थियो, झन्डै मङ्सिर पुसबाट भन्नुभएको थियो। अनि मैले हुन्छ माइन्ड मेकअप गर्छु उहाँ भनेको थिएँ। त्यसपछि यसपालि सरिता प्रजापति र अनि हाम्रो विष्णु बस्नेत हुनुहुन्छ, उहाँहरूको लागि पनि गरिदिएको।
र अरू पनि यसपालि धेरैवटा गर्नुभयो।
मैले डाइरेक्सन चाहिँ धेरै गरेँ, 23वटा गरेँ।
हजुर।
मैले सिर्जना म आफैले गरेको सिर्जना 5वटा, 23वटा।
तीजकै गीत डाइरेक्सन 23वटा। बाफ्रे, यहाँ त सुपरहिट डाइरेक्टर पनि भन्नुभएछ है।
होइन होइन, त्यो चाहिँ म सर्जक कलाकार त्यति ठिक छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी, नमस्कार। मेरो पनि।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि सुस्मिता थापा।
सुस्मिता थापा।
हजुर, हिजो त हेर्नै पाइएन नि त, हाम्रोमा त च्यानलै आएन।
हो र, कुन च्यानल हो यहाँको?
हाम्रो केबल हो, पोखरा केबल हो।
पोखरा केबललाई फोन गर्नु, जनता टेलिभिजन किन आएन, मलाई जनता टेलिभिजन छिटो चाहियो भन्नु, उहाँहरूले सर्च गरेर यति नम्बरमा छ है भन्नुहुन्छ है।
हिजो 29मा हो के अरे हाम्रो सर्च गर्दा आउने, आउँदै आयो।
हजुर,
तीसम्म हेरेँ मैले, फोन पनि गरेँ, बिजीको बिजी भन्यो।
हो र, हामी त कुरिरहेको थियौँ, अलि ढिलो फोन धेरै आयो अनि त्यो कारणले पनि बिजी भयो होला। म फेरि एकपटक नाम सोधेँ नि, नाम यहाँको
सुस्मिता थापा,
कहाँबाट भन्नुभयो?
पोखरा सुन्दरनगर।
पोखराबाट। हजुर हजुर।
हजुर,
सुस्मिताजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई?
रेशम सापकोटाजी।
तपाईँकै गाउँले बागलुङ पोखराबाट।
नजिकै
हजुर,
नजिकै नजिकै भनौँ।
त्यही त, बाटो त त्यही हो नि, होइन?
हो नि।
ल, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर
नमस्ते सुस्मिताजी,
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
म पनि एकदमै तपाईँको मायाले।
ए हजुरलाई अहिले भर्खरै थियो नि भिजुअल, एकदम लाग्दै रहेछ के त्यो हजुर गाएको गीत चाहिँ
हजुर हजुर। ए कस्तो लाग्यो?
एकदम राम्रो। अहिले धेरै जसो वृद्ध बुवा आमाहरू हुनुहुन्छ नि, जो अब छोराहरू डाक्टरहरू छन्, कोही अमेरिका छन्, विदेशतिर छन् नि, उहाँहरू चाहिँ अब पाल्न नसक्ने हो कि के हो खै कस्तो हो, आमाहरूलाई आश्रममा लगेर राखेर अनि आफूहरू चाहिँ बाहिर बाहिर हिँड्ने, त्यो चाहिँ एकदम उहाँहरूको मन छुने गीत रहेछ क्या हजुर।
हो हो हजुर, हेर्नु भएको थिएन तपाईँले सुस्मिताजी?
मैले त हेरिरहेको चिज लाग्दै यो गीत हेरिरहेको छु नि, एकदम मनमा पनि एकदम लागिरहेको छ, एकदम मन छुँदैछ नि त।
ए हजुर, त्यही त नि, हामीले यस्तो सिर्जना तपाईँ हामीले जोगाएर हाम्रो पुस्तालाई राख्नुपर्छ, किनभनेदेखि उनीहरूले बाटो नबिराउन् भन्नको लागि।
हो नि।
सुस्मिताजी,
हजुर हजुर, हाम्रो अब आउने पिँढीहरूले नि, बालबच्चाहरूले नि त त्यो संस्कार सिक्छन् नि त। अब अहिले हामीले जे गर्यो भोलि त्यो हाम्रो बच्चाहरूले नि सिक्ने कुरा हो। अहिले हजुर, त्यही भएर त्यो
बाटो देखाउने हो। हो हो, तपाईँले आमालाई माया गर्नुभयो भनेदेखि तपाईँको छोराछोरीले तपाईँलाई माया गर्छन्, होइन?
हो नि, हो
यसरी नै आउने त हो नि।
हो हो, एकदमै। मेरै घर नजिकै यहाँ छोरा चाहिँ एकदम हुनुहुन्छ।
मेरो घर नजिकैको पनि घटना हो।
सुस्मिताजी, यो घर घरको घटना हो कि?
एकदमै हो।
है, त्यही भएर पनि अब यस्तो नहोस् भनेर चाहिँ उहाँले बेला मौकामा यस्तो गीतहरू लिएर आइरहनु भएको छ नि त।
है। ल सुस्मिताजी, कार्यक्रम हेरिराख्नुहोस् है।
हजुर।
हस्, धन्यवाद तपाईँलाई है त। नमस्कार, सुस्मिताजी हुनुहुन्थ्यो पोखरादेखि, उहाँसँग कुराकानी गरिरहेका थियौँ। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006मा। आजको बसाइमा हामीसँग चर्चित मात्रै होइन, अग्रज मात्रै होइन, शोभाजीले धेरै वरिष्ठ हुनुहुन्छ पनि भन्नुहुन्छ। म त तपाईँलाई वरिष्ठै ठान्छु, किनभने विगत कति समय भयो यहाँले चाहिँ गीत लिएर आउनुभएको?
मेरो रेडियो नेपालको भोइस टेस्ट 2049 साल।
अनि वरिष्ठ दर्जामा हामीले राख्नुपर्ने बेला भइसकेको छ। यो वर्ष त 23वटा म्युजिक भिडियोको निर्देशक पनि बनिसक्नु भएको छ।
एकदम।
होइन, निर्देशकहरूको कमी भइरहेको बेलामा, देश छोडेर परदेश गइरहेको बेलामा हामीलाई निर्देशकको खाँचो छ नि त।
एकदम त्यही महसुस गरेँ मैले।
है, यहाँको गीत हामीसँग अर्को पनि छ नयाँ, भैँसी पाल्ने कि भन्ने कुरो। हाम्रो चाहिँ गोठमा छ, मैले 2 बजीसम्म कराउने होइन है भनेर भनिरहेको छु। अहिले हामी ब्रेक जान्छौँ, ब्रेकपछि हामी पुनः आउनेछौँ। तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ छोटो विश्रामसँगै। टेलिफोन लाइनमा धेरैजना मित्रहरू आइरहनु भएको छ, फोन काटिरहेछ, आज अलिकति समस्या भएको हो कि जस्तो लागिरहेछ, तर पनि हामी कोसिस तपाईँसँग जारी छ, हाम्रो कोसिस गरिरहेका छौँ। यतिखेर हामी टेलिफोन लाइनतिर लाग्छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006मा। आजको बसाइमा हामीसँग हुनुहुन्छ कार्यक्रम लोकमालामा वरिष्ठ सर्जक, गायक, सञ्चारकर्मी, म्युजिक भिडियो निर्देशक, मोडल, धेरै थरी उहाँको भूमिका। अझ उहाँ त लेडिज बनेर पनि कार्यक्रम चलाउनु भएको छ है, तपाईँले हेर्नु भएको छ कि छैन? आज चाहिँ आफ्नै स्वरूपमा आउनु भएको छ, असली स्वरूपमा। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, म धादिङ पुगेकी थिएँ, त्यहाँ चाहिँ मैले हेर्ने मौका पाएकी थिएँ।
हजुर, बुढा घरे कान्छो,
बुढा घरे कान्छो, कान्छी भएर बस्नु भएको थियो नि त, अनि बुढा घरे कान्छो भन्ने, अनि त्यसपछि कान्छी भएर बस्दिने,
कान्छी नै होइन,
यति हाँसिरहेको थिएँ म। तर वृद्ध वृद्धहरू जो घरमा बस्नुहुन्छ उहाँहरूले चाहिँ एकदम मन पराउनु भएको, तपाईँ कान्छीको रूपमा पनि उहाँहरूले स्वीकार्नु भएको रहेछ,
माया गर्नुभएको छ,
माया गर्नुभएको छ। तपाईँको जीवन कसरी बितिरहेछ?
मेरो एकदम वास्तवमा भन्नुपर्दा बिन्दासले
है, गीतहरू हेर्दा त त्यस्तै लाग्छ।
एकदम वास्तवमा सर्जकलाई पारिवारिक टर्चर भयो भने सिर्जना हुन सक्दैन। त्यसले गर्दाखेरि त्यसका अब्बल सिर्जनाहरू आइरहेका छन् भनेदेखि पारिवारिक सपोर्ट छ, पारिवारिक माहौल यसको राम्रो छ भनेर त्यसरी बुझ्न पनि सकिन्छ एउटा सर्जकलाई।
बागलुङबाट कहिले झर्नु भएको थियो काठमाडौँ?
बागलुङबाट मेरो 2048 सालमा झरेको म।
गीत गाउनकै लागि?
मेरो जब एसएलसी सकियो, अनि त्यसपछि मेरो एसएलसी पछिको ठुलो एम भनेको रेडियो नेपालको गेट छिर्ने थियो।
हजुर,
49 सालमा रेडियो नेपालको भोइस टेस्ट दिएँ, माघमा दिएको गुल्टिएँ, थाहा भएन के कने राम्रो गाएँ भने, अनि साउनमा दिएँ, साउनमा दिएर पास भएँ।
रेडियो नेपाल छिर्नु नै ठुलो एम थियो। अब अहिले त तपाईँको नामै काफी छ है। कुराकानी हामी निरन्तरता दिनेछौँ। अहिलेलाई टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ। नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्नुभयो?
म धनकुटाबाट अमृता मगर बोलेको त।
अमृता महर्जन?
हजुर।
अमृताजी, तपाईँको टेलिभिजनको भोल्युम म्युट गर्नु, मलाई मात्रै हेरिराख्नु एकछिन ल।
ए हुन्छ।
है, इको आइरहेछ। धनकुटाबाट भन्नुभयो है?
हजुर।
के छ, जाडो छ कि क्या हो धनकुटातिर?
होइन, छैन दिदी, छैन।
सधैँ चिसो हुने ठाउँ हो त फेरि धनकुटा त नि?
हजुर, अलि धनकुटादेखि केही माथि हो दिदी, अलिक
माथि हो, झरनातिर त होइन नि?
होइन, भेडेटारदेखि माथि।
भेडेटारदेखि माथि, भेडेटारतिर चाहिँ अलिक चिसो हुन्छ है। आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हजुर,
आज को हुनुहुन्छ थाहा छ यहाँलाई?
रेशम दाई हुनुहुन्छ।
रेशमजी भन्नुभयो नि हुन्छ, उहाँ सधैँ जी नै देखिनुहुन्छ। हुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है त।
हुन्छ, हस्।
महर्जनजी नमस्ते।
हजुर नमस्कार दाइ, नमस्कार। अनि हजुर सन्चो हुनुहुन्छ नि?
एकदम ठिक छु, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हजुर
हजुर, मैले त यो एफएम भर्खरै मात्र थाहा पाएको हो है दाइ, हिजोदेखि
ए हजुर, थाहा पाउनु भएको थिएन?
हजुर थाहा थिएन, या च्यानल आएको थिएन।
ए हजुर हजुर हजुर, पहिलोचोटि भेट भयो है हाम्रो।
हजुर दाइ,
म एकदम खुसी।
हजुर हजुर।
अनि के छ, गीतहरू कतिको हेर्नुहुन्छ?
अरू केही छ?
हजुर,
गीतहरू कतिको हेर्नुहुन्छ?
गीतहरू धेरै नै हिजो अस्ति भर्खरैदेखि मात्रै थाहा पाएर धेरै दिन भएको छैन दाइ, गीतहरू त हेर्छु नि राम्ररी नै।
ए ठिक छ नि, माया गरिदिनु भएको छ।
हजुर।
ल, धेरै धेरै धन्यवाद। अब टेलिभिजन तपाईँको घरमा सधैँ आउँछौँ हामी, 1 देखि 2 आउँछौँ, हामीलाई लाइभ फोन गर्न सक्नुहुन्छ है।
हुन्छ हुन्छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।
धनकुटादेखि हुनुहुन्थ्यो साथी, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको हाम्रो अतिथि रेशम सापकोटाजीसँग तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। अब कतिपय साथीहरूले चाहिँ युट्युबमा गीत सर्च गर्नु भएको छैन नि त, अब अहिले युट्युबको जमाना हो होइन।
हो, एकदम एकदम।
अब यहाँले भिसिडीहरू निकाल्ने गर्नु भएको छ कि स्टप गर्नुभयो?
कतिपयलाई थाहा छैन गाउँ गाउँतिर त्यति। होइन, मैले निकाल्छु, पोहोर साल पनि निकालेँ, यसपालि पनि निकाल्छु मैले।
जान्छ,
खोज्नुहुन्छ, खोज्नुहुन्छ।
खोज्नुहुन्छ? तर यो वर्ष चाहिँ हाम्रो न्यु रोड एरियातिर भिसिडी खोज्नेहरू हुनुहुन्छ अरे।
हो हो,
गत वर्षसम्म चाहिँ थिएन, केही वर्षदेखि चाहिँ स्टप नै थियो।
थियो नि एउटा यस्तो पहिला भिसिडी स्टप भएको डिभिडी चाहिँ पोहोर पनि खोज्नु भएको थियो, अहिले पनि खोज्नु भएको छ।
यहाँले त फेरि धेरै गीत निकाल्नु भएको छ, एउटैमा टनाटन अटिन्छ होइन। जसले खर्च गर्नुहुन्छ 250 रुपियाँ तिर्नुहुन्छ, उहाँलाई पनि त आनन्द हुन्छ नि।
आनन्द हुन्छ।
हामी एक लाइन गीत सुन्छौँ भैँसी पाल्ने कुरोमा, त्यसपछि त्यही भिडियो हामी बजाउँछौँ।
हस्, ठिक छ। यो भैँसी पाल्ने वास्तवमा विदेश किन जाने, विदेशको दुःख यहाँ गऱ्यो भने यहीँ पनि छ भन्ने विषयलाई आधार बनाइएको हो। र त्यो सँगसँगै यो तिज हाम्रा जति चाडपर्वहरू छन् त्यसलाई रमाइलो गर्नको लागि रक्सी र मासु नै काफी छैन। तिज भनेको स्पेसल दर हो, दरलाई प्रायोरिटी दिनुपर्छ, त्यसको लागि भैँसी पाल्नुपर्छ। हाम्रो आफ्नै अर्ग्यानिक चिजहरूले नै दर मनाउन सकिन्छ भन्ने मूल्य र मान्यतामा आधारित छ।
भैँसी पाल्नुपर्छ, भैँसीको दुध जति मिठो त्यो प्याकेटको दुध हुँदैन।
हुँदैन।
एकैछिन नकराउनु है भनेर मैले यतातिर लागेँ है टेलिफोन लाइनतिर। नमस्कार।
हजुर नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म दाङदेखि हो, बाबुराम चौधरी।
बाबुराम चौधरी, दाङ कहाँबाट हो?
हजुर, दाङ धनौरी गाविस। हजुर
धनौरी गाविसबाट। घरमा बसेर हामीलाई हेरिरहनु भएको छ।
हजुर, हेरिरहेको छु हजुर।
आज हामीसँग को हुनुहुन्छ?
रेशम सापकोटा।
हजुर, उहाँको गीत हेर्नु भएको छ, कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु हजुर, हेरिरहेको छु, एकदम राम्रो लाग्छ।
हो, ल उहाँसँग कुराकानी गर्नुहोस् एकछिन है त।
हजुर हजुर
बाबुरामजी नमस्ते,
हजुर नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै हजुर।
कुन चाहिँ गीत मन पर्यो तपाईँलाई यसपालिको?
हजुरको प्रायः सबै राम्रै लाग्छ होइन।
हजुर
त्यसमाथि झन् अहिले हजुरले निकाल्नु भएको छ नि जुन
हजुर,
त्यो गीत झन् अति राम्रो एकदम।
धन्यवाद।
हजुर,
केही छ त्यसमा तपाईँको सुझाव ती गीतहरूको लागि?
त्यसमा भन्नुपर्दा अहिले यो गीतमा झन् विशेष के भन्छ नै, अहिले यो युवा पुस्तालाई समेटेर निकाल्नु भएको रहेछ सर होइन।
हो हो हो
त्यसमा झन् खुसी लाग्यो। अहिलेका भन्यो भनेपछि अहिलेका युवा पुस्तामा त्यस्तो किसिमको व्यवहार हुन्छ,
हो हो।
त्यसमा झन् धेरै राम्रो निकाल्नु भएको रहेछ अहिले।
कुन चाहिँ राम्रो लाग्यो?
हजुर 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 सर, हजुर हेरिरहेको थिएँ, अघि पनि हेरिरहेको थिएँ योभन्दा।
वृद्धाश्रम राम्रो लाग्यो, भैँसी पाल्न थाल्यो राम्रो लाग्यो, बुढाबुढी एक्सप्रेस राम्रो लाग्यो?
हजुर हजुर, योभन्दा पहिले पनि हेरिरहेको थिएँ सर।
अघिको वृद्धाश्रम
हजुर हजुर हजुर,
वास्तवमा भन्दाखेरि अब अहिलेका युवा यो पुस्तामा त्यस्तो किसिमको गीत निक्लिनु भन्नेको झन् धेरै राम्रो कुरा हो।
हो हो।
धेरै खुसी लाग्यो सर।
आमालाई कतिको माया गर्नुहुन्छ?
माया गरिन्छ भन।
गरिन्छ होइन नि, आमालाई माया गर्नुपर्छ।
त्यस्तो कन्जुसाइ गर्नु भएन नि, कन्जुसाइ गर्नु भएन।
हजुर हजुर गरिन्छ,
पक्कै पनि यदि गर्नुहुन्न भने यो गीतलाई माया गर्नुहुन्छ, पक्कै मलाई माया गर्नुहुन्छ नि, आमालाई माया गर्नुहुन्छ है तपाईँले।
गरिन्छ गरिन्छ हजुर, त्यही भएर त भने नि।
एकदम
हुन्छ बाबुरामजी,
हो हो, खुसी लाग्यो,
हजुर हजुर।
धेरै धेरै धन्यवाद। आमालाई माया गर्नुहोला। उहाँले चाहिँ वृद्ध आश्रम गीत सँगसँगै थुप्रै गीत लिएर आउनु भएको छ। समयले भ्याएसम्म आज हामी गीत राख्छौँ है। हस्, धेरै धेरै धन्यवाद।
बेसक्नुभयो।
बाबुराम चौधरी हुनुहुन्थ्यो दाङबाट। मैले अघि यहाँलाई एक लाइन गीत गाइदिनुहोस्, त्यसपछि हामी भिडियो राख्छौँ भनिराखेको थिएँ।
ठिक छ।
भैँसी पाल्ने कुरालाई नै जोड्दै थिएँ मैले।
ल, भैँसी पाल्ने कुराहरू मैले चाहिँ गर्न सकेँ भनेदेखि स्वदेशमै काफी छ भन्ने विषयलाई उल्लेख गरिएको गीत हो यो। सानो टुक्रा।
हस्,
हे बर्मा गए कर्मसँगै सुन्थे पुरान उखाना, हे बर्मा गए कर्मसँगै सुन्थे उखान पुराना, भैँसी पाल्न ए भरमा गए कर्मसँगै सुन्थे पुराण सुन्थे उखान पुराना, कन्फ्युज है। बर्मा गए कर्मसँगै सुन्थे उखान पुराना, बर्मा गए कर्मसँगै सुन्थे उखान पुराना, हामीलाई लेख्या रहेछ आखिर भैँसी पालना, विदेशको चक्कर छाडियो भैँसी पाल्न थालियो, देशको चक्कर छाडियो भैँसी पाल्न थालियो। हो अब रक्सी र मासु बाद यसपालिको तिज, ए लैनो छ भैँसी के मान्छेउ पी, ओए आउ चेली खाउ खाउ दर भनेकै खिर, ए आउ चेली खाउ खाउ दर भनेकै खिर।
सम्झिनु पनि कति गीत मात्रै सम्झिने क्या, भुलिहालिन्छ नि।
बिर्सिन्छ।
हामीले पनि टन्न गाउँभरि भैँसी पालेछौँ, विदेश जानु पर्दैन हामीलाई नै, स्वदेशमै रमाइरहेका छौँ।
है।
सेन्सर गर्ने कुरा पनि रहेछ त्यहाँ भिडियोमा, त्यो छिटछिट सेन्सर गऱ्यौँ हामीले, याद गर्नुभयो?
त्यसलाई दुई पक्षले भनिन्छ।
हजुर।
एउटा चाहिँ यो धुम्रपानले स्वास्थ्यलाई हानिकारक गर्छ भन्दाखेरि त्यो हानि गरेका चिज देखाएपछि मात्रै
यसलाई म फेरि जोड्छु, एकैछिन पर्खिनुहोस् है। फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। कार्यक्रम लोकमाला जनता टेलिभिजन हेर्दै हुनुहुन्छ, म शोभा त्रिपाठी छु। हामीसँग आजको बसाइमा रेशम सापकोटाज्यू हुनुहुन्छ। नमस्ते। नमस्ते। अडियो सुनेन है, अलि ठुलो बनाऊँ। नमस्कार। तपाईँको आवाज मसम्म आएन, फेरि कोसिस गर्नुहोला, फेरि आउनुहोला है। हामी 2 बजेसम्म तपाईँसँगै रहनेछौँ। अघिको कुरालाई फेरि हामी जोडौँ है। त्यहाँ चाहिँ मद्यपानको दृश्यहरू देखिएको रहेछ, कतिपय टेलिभिजनहरूमा यी कुराहरूलाई सेन्सर लगाइएको छ। सिरियलमा त मद्यपान स्वास्थ्यको लागि हानिकारक छ लेखिएको हुन्छ होइन। हुन त युट्युबमा जाने भिडियो, केही फरक पर्दैन।
त्योभन्दा नि त्यसले हानि गर्छ भनेर देखाउनको लागि पिएर देखाइदिनुपर्छ कि, त्यसको त फिडब्याक पाउनको लागि त्यसको असर त देखाइदिनु पर्यो। असर देखाउँदाखेरि त्यो चिज अटोमेटिक देखिँदो रहेछ। तर त्यसले भन्न खोजिएको कुरा त्यहाँ पक्कै पनि यो नेगेटिभ छ, यो नेगेटिभ चिज हो, यो नेगेटिभलाई हामीले एक्सेप्ट गर्नु हुँदैन, हामीले स्वीकार्नु हुँदैन। यसले चाहिँ यसको अर्थ भनेको नकारात्मक हुन्छ भनेरै भन्न खोजिएको हो त्यो।
है। फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर शोभा बहिनी नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म पोखरादेखि गणेश आचार्य।
गमेश आचार्य?
गणेश आचार्य।
गणेश आचार्य।
हजुर।
गणेशजी फर्स्ट पहिलोपटक फोन गर्नुभयो?
एकदमै तपाईँको कार्यक्रम पहिल्यै दिन हेरेको, पहिल्यै दिन फोन लाग्यो, खुसी लाग्यो।
है ल, धेरै धेरै धन्यवाद। आज पहिलो दिन होइन नि, आज त हामी चौथो दिन यो कार्यक्रमको चाहिँ है।
होइन होइन, मैले हेरेको पहिलो दिन, तपाईँलाई एनटिभी प्लसमा चाहिँ देखिराखेको पहिला, अहिले चाहिँ अब
ल अब जनता टेलिभिजनमा हरेक दिन दिउँसो 1 देखि 2 बजे जनता टेलिभिजनमा है।
एकदमै अहिले चाहिँ जनता टेलिभिजन देख्न पाइयो।
हजुर हजुर। अनि आज हामीसँग रेशम सापकोटाज्यू हुनुहुन्छ, तपाईँकै गाउँले, छिमेकी गाउँले,
हजुर एकदम बागलुङ, हजुर एकदम नजिकै।
बागलुङे छिटो।
हजुर
उहाँसँग कुराकानी गर्नुहोस् है त।
हजुर हजुर
हस्
गणेशजी नमस्ते,
हजुर रमेशजी नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै सर।
तिज कतिको लागेको छ? तिजका गीतहरू सुन्नुभएको छ, हेर्नु भएको छ?
हजुर सुनिराखिन्छ, हेरिराखिन्छ, तपाईँको गीतहरू अति नै मनपर्छ।
हजुर।
तपाईँको अब यस्तै त हामी अब पोखरेली पश्चिमाञ्चलको लोकगीत भनेपछि हामी अगाडि नै परियो।
हो
माथि पनि अब तपाईँ हाम्रो आफ्नै सर्जक, आफ्नै स्रष्टा।
हो नि,
अहिले भर्खरै तपाईँको भिडियो भर्खरै हेरेँ, युट्युबमा सर्च गर्न भ्याएको थिएन, अब चाहिँ हेरौँला।
हुन्छ हेर्नुहोस् न।
एकदम एकदम राम्रो लाग्यो। तपाईँलाई सफलताको एकदमै शुभकामना।
धन्यवाद गणेशजी।
समसामयिक विषयहरूलाई, सामाजिक विषयवस्तुलाई एकदमै उत्थान गर्नु। पहिल्यैदेखिबाट नै तपाईँका बम्बईको कोठीदेखि त सबै गीतहरू समसामयिक विषयमा नै हुन्थे।
हो हो
समाजलाई रूपान्तरण गर्नको लागि, सामाजिक चेतना जगाउनको लागि तपाईँले दिनुभएको, सङ्गीत मार्फत दिनुभएको योगदान एकदमै उपलब्धिमूलक छ। त्यसको लागि हामी एकदमै खुसी छौँ।
हजुर, धन्यवाद गणेशजी। पहिलाका गीतहरू पनि सुन्नुहुन्थ्यो, बम्बईको गोठीमा लगायतका गीतहरू?
एकदमै एकदमै हामी सानो हुँदैदेखि त ती गीतहरू एकदमै हामीलाई मनपर्दा गीतहरू, ती गीतहरू तपाईँको
हजुर हजुर। कलाकार भएपछि कलाकारको कर्तव्य भनेको एउटा समाजको लागि मार्गदर्शन पनि हो भन्ने मूल्य र मान्यतामा आधारित रहेर बनाएको छु मैले गीत, अहिलेसम्मका गीतहरू।
एकदमै तपाईँका हरेक गीतहरूले सामाजिक रूपान्तरणमा केही न केही भूमिका खेलेका छन्, हामी यसमा गर्व गर्छौँ।
हजुर धन्यवाद गणेशजी।
गणेशजी धेरै धेरै धन्यवाद।
हजुर शोभाजी,
कस्तो मिठो बोल्नु भएको हो।
हो र?
तपाईँको शब्द शब्दमा चाहिँ लोकगीतको त्यो एउटा सर्जकले बोल्ने कुरा झल्कन्छ के।
जे भयो नि हामी पश्चिमाञ्चलको हो नि त।
पश्चिमेहरूको त बाहुल्यता छ नि लोकगीतमा। पश्चिमे भएर पश्चिमेलाई प्रतिनिधित्व गर्नुभयो हो।
गाउन नसके नि यसको सम्बोधनको लागि त केही न भूमिका त खेल्नु पर्यो।
तर तपाईँको त्यो शब्द शब्दमा चाहिँ गीतहरू गुन्जिरहेको छ कि गणेशजी।
हजुर, धन्यवाद।
कुनै बेलामा सिर्जना गर्नुभए पनि हुन्छ, पश्चिमेली हो नि त।
ल, तपाईँको आशीर्वाद लागोस्।
हस् गणेशजी, यहाँको फोनको हामी प्रतीक्षामा हरेक दिन कुरिरहेको छौँ, हामीलाई सम्झनु होला है। हस्, धन्यवाद, नमस्कार।
नमस्ते गणेशजी।
गणेशजी हुनुहुन्थ्यो पोखराबाट। निकै नै मिठो कुराकानी भयो गणेशजीसँग। अब उहाँको सन्दर्भलाई मैले जोडेँ है।
हजुर।
हाम्रो गणेशजीको, तपाईँले समाजलाई रूपान्तरण गर्ने खालका गीतहरूलाई जोड्नुहुन्छ।
हजुर। एकदम।
तपाईँ यस्तो बाठो हुनुहुन्छ नि, मैले दाई सम्झेर क्वेसन गर्दैछु है, यतिखेर नरिसाउनु है, खुसुक्क, तर सबैले सुन्ने गरी।
किन? खुसुक्क हो।
यति बाठो, यति राम्रो तरिकाले ती शब्दहरूलाई सृजना गर्नुहुन्छ, म्युजिक भिडियो तयार गर्नुहुन्छ, गाली गर्न खोज्दा पनि गाली गर्नलाई हस्किन्छन्, फेरि अर्को शब्दले एउटा सन्देश बनाइदिन्छ।
हजुर।
अलिकति कमेडी हो कि गाली गर्नु पर्ने हो कि जस्तो लाग्छ, फेरि सुन्दै जाँदाखेरि होइन, यो त हाम्रो समाजमा भइरहेका कुराहरू हुन्, हामीले त यी गीतहरूलाई सम्मान गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको सृजनालाई कदर गर्नुपर्छ।
एकदम। हजुर।
त्यही कारणले म आलोचना गरिनँ। अरूले आलोचना गर्नुभयो भने पनि जवाब मसँग छ है उहाँको लागि चाहिँ।
दाउराले हान्ला भनेको त फुलको थुङ्गा पायो त।
दाउरा पनि छ है, तर जाडो महिनाको लागि तयार गरेर राखेछौँ र फुलले नै अहिले मैले यहाँ माथि वर्षा गरिरहेकी छु।
ठिक छ। एकदम।
जति पनि गीतहरू छन् होइन, कमेडी पारामा बनाउनु भए पनि कतै न कतै सन्देशलाई छुनु भएको छ।
हजुर, एउटा यस्तो हो शोभाजी, वास्तवमा मैले अगाडि पनि हाम्रो गणेशजीको कुरालाई यहाँनिर पनि मैले जोड्छु। कलाकारले मात्रै माया प्रेमका गीतहरू गाउनु कलाकारको कर्तव्य होइन। कलाको यति तपाईँको शक्ति छ, तपाईँको सङ्गीतको यति ठुलो शक्ति छ जसले समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने त्यो त्यति ठुलो शक्तिलाई हामीले चाहिँ सामाजिक रूपान्तरणको लागि किन प्रयोग नगर्ने भन्ने विषयमा आधारित रहेर मेरा गीतहरू बनेका हुन्छन्।
हजुर।
चाहे मेरो पहिलाका तपाईँको मेरो मारेनी मारेदेखि लिएर डाइपर दाइ मन पऱ्यो मलाईदेखि लिएर हेर्दा कमेडी छ, त्यहाँ एउटा सोसल इस्यु पनि छ।
हजुर।
लगायत तपाईँको पल्के भेना बाईदेखि लिएर देउरानी जेठानीको रमितादेखि लिएर तपाईँको बम्बईको कोठीमादेखि लिएर पल्टनको लाहुर दाईदेखि लिएर रथले धरती मुसियो इराकका घटनादेखि अब धेरै गीतहरू छन्, अब कुन मात्रै भनौँ। लगायत परार सालको मता हाकिमनी अंशबन्डादेखि लिएर अब
यी सबैको कारणले काठमाडौँमा एउटा छत बनाउनु भयो हो। यहाँको त ठुलो भर्याङमा होइन घर छ नि?
होइन, मेरो वनस्थली।
वनस्थली, वनस्थली माथि नै छ भनेपछि वनस्थली भनेको त एकदमै महँगो ठाउँ, महँगो एरिया पऱ्यो नि त।
वनस्थली। महँगो एरिया।
यिनै गीतहरूले बनाउनु भयो हो?
एकदमै। रेशम सापकोटाले अरू केही पनि जानेको छैन।
छैन है, तर नक्कल पार्न धेरै जान्नु भएको छ। हामी एउटा गीत सुन्छौँ।
कतै बहिनीको सङ्गत पनि हुनसक्छ।
मेरो सङ्गत पनि छ। ल, हामी लास्टतिर छौँ, अब समय हामीसँग थोरै छ, हामी दुईजनाको चर्चा गरौँ होइन?
एकदम, एकदम।
यहाँले मेरो यो पालिको चाहिँ तिहारको गीत रेडी गर्नुभएको छ।
एकदम।
गत वर्ष हामीले रेकर्ड सिधाइसकेका छौँ।
पोहोर साल रेकर्ड हामीले सिधाएका थियौँ।
यो वर्ष यहाँ हजुर।
यसपालि हामीले चाहिँ देउसी भैलो सुटिङ गरेर लिएर आउँछौँ। असाध्यै राम्रो गीत बनेको छ। मेरो चाहिँ देउसी भैलो ननिस्केको 3 वर्ष भयो।
हजुर, यो वर्ष निस्किन्छ?
एकदम।
तर एल्बम शोभा त्रिपाठीको।
शोभा त्रिपाठीको प्रस्तुति देउसी भैलो, साथमा रेशम सापकोटा।
अब यहाँको म गीत सुन्छु एउटा, हामी सुनाउँछौँ हाम्रो दर्शक महानुभावलाई अनि बिदा माग्छौँ। कुन सुनाउनुहुन्छ?
धेरै गीतहरू छन्, अब त्यसमध्ये मैले यसपालिको हाम्रो बुढाबुढी एक्सप्रेस बाँकी छ नयाँ, अब धेरै छ, त्यसमध्ये अब यो मैले चाहिँ सानो सुनाउन मन लाग्यो।
यसपालिको नयाँ नै कुनै? त्यही त भने नि मैले, कतै कतै गाली गर्न मन लाग्छ। बुढाबुढी एक्सप्रेस, एक्सप्रेस भनेको यो त इङ्ग्लिस वर्ड भयो नि त। ठिकै छ, फेरि यहाँ एउटा सन्देशमूलक छ। होस्, गाली गरिनँ मैले।
सन्देश छ। यो एउटा चाहिँ गाडी भनेको जीवन हो। जीवनलाई सहज रूपमा अगाडि बढाउनको लागि पैसा चाहिन्छ, सँगै माया पनि चाहिन्छ। बुढाबुढी बराबर मिल्नुपर्छ। बुढाको जति हात जीवन चलाउनको लागि, बुढीको त्यति नै हात जीवन चलाउनको लागि। त्यो गाडी चलाइएको होइन, जीवन चलाइएको हो।
जीवन चलाएको, जीवनको एक्सप्रेस।
यसलाई यसरी बुझौँ।
हस्, थोरै सुन्छौँ हामी यहाँको आवाजमा।
हे पोहोर साल गुन्टा कसी सहरतिरै झरिम, पोहोर साल गुन्टा कसी सहरतिरै झरिम, ग्यास तेलको व्यापार छोडी अर्कै पेसा गरिम, माइक्रो किनिम सेकेन्ड ह्यान्ड भनी, ए दिनका दिन बढ्दैछ आम्दानी, घुम घुम पाकुम घुम, ए घुम घुम पाकुम घुम, तिमी बन जीवनको ड्राइभर म खलासी हुँ, ए घुम घुम पाकुम घुम, तिमी बन जीवनको ड्राइभर म खलासी हुँ। स्केल लो भयो।
कति राम्रो होइन?
हाई स्केलबाट छ।
ठिकै छ, हाई स्केल नगाम, हामी म्युजिक भिडियो हेर्छौँ, तर यो वर्षको होइन, अब म पुरानो एउटा राख्छु, हाकिमवाला गीत राख्छु।
म त हाकिम नि हाकिम मेरो पोइ
है। यसबारेमा नि अलिकति चर्चा गर्न मन लाग्थ्यो, समय नै छैन जहिले पनि कोमल ओलीले पोइको कुरा गर्ने, किन केटा मान्छेले चाहिँ गर्ने भनेर चाहिँ यो क्वेसन मलाई सोध्न मन लागिरहेको थियो।
है।
यहाँले चाहिँ किन गर्नुभयो, यी कुराहरू अपाच्य छन् हाम्रो समाजमा भन्न लाग्थेँ, तर यहाँले जोडिरहनु भएको छ। छोटो भन्ने हो त केही?
त्यस्तो नै त भन्नुपर्ने खास छैन, किनभनेदेखि मैले अगाडि भनिसकेँ, तीज भने तीजका कुराहरू छैनन् यहाँनिर, समाजका मार्गदर्शनका कुराहरू हुन्। कतिपय छुटेका कुराहरूलाई ल्याउने हो, यदि महिलाले छुट्यो भने पुरुषले ल्याउँदा के फरक पर्छ र भनेर पुरुषले ल्याएको मात्रै हो।
हो, यसरी जवाफ दिनुहुन्छ भनेर पनि मलाई सोध्न मन लागिरहेको थिएन, तर ठिकै छ, महिलाले भन्नुहुन्छ भने किन पुरुषले भन्न नआउने, पुरुषले भन्नुहुन्छ भने किन महिलाले भन्न नआउने?
महिलाले छुटेका कुराहरू पुरुषले ल्याएको मात्रै हो त्यति हो।
है। कार्यक्रमको अन्त्यमा छौँ, एकदमै खुसी लाग्यो समय दिनुभयो आज।
एकदम मलाई धेरै खुसी लाग्यो।
के भन्नुहुन्छ जनता टेलिभिजन हेर्ने हाम्रो दर्शक
हाम्रो जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा तपाईँहरूले यो टेलिभिजनमा शोभा त्रिपाठीको नयाँ प्रस्तुति आएको छ लोकमाला, अवश्य पनि माया गर्नुहुनेछ। यसरी नै हाम्रो जम्काभेट हुनेछ, तीजमा मात्रै होइन वर्षभरि नै जम्काभेट हुन जरुरी देख्छु मैले, किन तपाईँको माया हामीलाई, हाम्रो माया तपाईँलाई, यसरी माटो र ढुङ्गा भएर गइयो भनेदेखि सधैँभरि बाँच्ने र बचाउने कामहरू हुन्छ। हामीले सबैभन्दा ठुलो कुरो नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुपर्छ। हामी कलाकार भएर, तपाईँ दर्शक श्रोता भएर हाम्रो कला र संस्कृति मौलिकतालाई हाम्रो चाहिँ बिगार्ने अधिकार कसैलाई पनि छैन, सपार्ने अधिकार छ, बिगार्ने अधिकार छैन। यसकारण यो संरक्षण र सम्वर्धन गर्ने कुराहरूलाई पनि म अलि नजिकबाट जोड्न मन लाग्यो। त्यसकारण अब माया नमारिदिनु होला। अहिले आएका छन् मेरा तीजका गीतहरू, वृद्धाश्रम हेर्नु भएको छ, पक्कै पनि आमा जननी हो, जननीलाई कहिल्यै पनि नबिर्सिनुहोस्। अब जननीलाई बिर्सियो भनेदेखि मान्छेले आफ्नो अस्तित्व माटो बिर्सिन्छ भनेर भन्न मन लाग्छ। अब एकदमै शोभा त्रिपाठीलाई
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
एकदमै।
म चाहिँ फेरि भोलि आउँछु है, ठिक 1 देखि 2 बजे एकजना राम्री गायिकालाई लिएर आउँछु है। भोलि पनि प्रत्यक्ष फोन गर्नुहोला। भोलि पनि हामी जनता टेलिभिजनमा यसै गरी कुराकानी गर्नेछौँ। आजको बसाइमा वरिष्ठ सर्जक, गायक, म्युजिक भिडियो निर्देशक रेशम सापकोटाज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै यो शोभा त्रिपाठीलाई नै आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। हरेक दिन 1 देखि 2 कार्यक्रम लोकमाला नछुटाउनुहोला है त। नमस्कार।